Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2076 साल भदौ महिना 30 गते नेपाल ब्याङ्क लिमिटेडको भ्याकेन्सी खुलेको छ, त्यही सम्बन्धी लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईहरु पनि नेपाल ब्याङ्क लिमिटेडको भर्ने सोचिराख्नु भएको छ भने र तयारी गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमीलाई सम्झनुहोला। हाम्रो स्मार्ट करियर एकाडेमीमा तह 3 तयारीको लागि online class with note normal price 2500 रुपियाँ रहेको छ, तर तपाईहरुले यदि 2076 कार्तिक 2 गतेभित्र एडमिसन गर्नुभयो भने जम्मा जम्मी 2000मै सबै थोक पाउनुहुनेछ। त्यसै तह 4 को लागि पनि सेम रहेको छ। Online class with note normal price 2500, offer price 2000 रहेको छ भने तह 6 को लागि चाहिँ अलि फरक रहेको छ। नर्मल प्राइस 3500 र अफर प्राइस अर्थात् 2076 कार्तिक 2 गतेभित्र एडमिसन गर्नुहुनेले 3000मै पुरै तयारी गर्न सक्नुहुनेछ र क्लासहरू चाहिँ सबैको कार्तिक 3 गतेदेखि सुरु हुनेछ। अब चाहिँ म कुरा गर्नेछु पुरै भ्याकेन्सीको बारेमा। भ्याकेन्सीको विस्तृत जानकारी लिँदाखेरि चाहिँ यो अनलाइन फर्म भर्नुपर्ने हुन्छ तपाईहरुले र तपाईहरुलाई चाहिने जति पनि कागजातहरू रहेको छ त्यो चाहिँ तपाईहरुले स्क्यान गरेर वा फोटो खिचेर चाहिँ तपाईहरुले त्यहाँ फर्म फिलअप गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ शुल्क तिरेर चाहिँ 2076 6 महिना 19 गते असोज 19 गते भित्रमा चाहिँ तपाईहरुले अनलाइन फर्म पेश गरिसक्नुपर्ने हुन्छ। र भ्याकेन्सीको कुरा गर्दाखेरि, विज्ञापनको कुरा गर्दाखेरि चाहिँ सुरुमा रहेको छ सहायक प्रबन्धकको, यो तह 6 रहेको छ। खुला 69, महिला 19, आदिवासी जनजाति 16, मधेसी 12, दलित 5, अपाङ्ग 3 र पिछडिएको क्षेत्र 2 भनेर खुलेको छ। र यसमा चाहिँ तपाईहरुलाई न्यूनतम शैक्षिक योग्यता चाहिँ मास्टर्स पास हुनुपर्ने हुन्छ, स्नातकोत्तर जसलाई भनिन्छ, कि त म्यानेजमेन्टमा मास्टर्स पास गर्नु परेको हुन्छ कि त एमए इकोनोमिक्समा तपाईहरुले पास गरेको हुनुपर्छ। यदि तपाईहरु यसमा दुईटा मध्ये एउटा जुनसुकैमा पास हुनुभएको छ मास्टर्स भने तपाईहरुले यो दिन पाउनुहुनेछ तह 6 को लागि। त्यसै सहायक प्रबन्धक सीए को कुरा गर्दाखेरि तह 6 रहेको छ। खुल्ला 6वटा, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1 गरेर खुलेको छ। यसमा चाहिँ तपाईहरुले मान्यता प्राप्त संस्थाबाट सीए एसीसीए उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै सहायक आइटीको कुरा गर्दाखेरि यो तह 4 रहेको छ र तह 4 मा चाहिँ खुल्ला 2, महिला 1 र आदिवासी जनजाति 1 खुलेको छ। यसमा चाहिँ तपाईहरुले मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र तह उत्तीर्ण गरेर कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरेर कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव पनि हासिल गरेको हुनुपर्नेछ। अर्कोमा रहेको छ प्रदेशगत विज्ञापन, जुन सहायक पदको लागि रहेको छ। त्यसमध्येमा प्रदेश नम्बर 1 अन्तर्गतका शाखाहरूको लागि सहायक तह 4 को लागि खुल्ला 13, महिला 4, आदिवासी जनजाति 3, मधेसी 3, दलित 1 र पिछडिएको क्षेत्रको संख्या 1 रहेको छ। र तपाईहरुलाई न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण ब्याचलर पास गरेको हुनुपर्नेछ र यो सबै सहायक स्तर प्रशासनको लागि रहेको छ। र प्रदेशगत कुरा गर्दाखेरि चाहिँ प्रदेश नम्बर 2 मा चाहिँ खुल्ला 17, महिला 4, आदिवासी जनजाति 3, मधेसी 3, दलित 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्र एउटा खुलेको छ। अर्को प्रदेश नम्बर 3 को कुरा गर्दाखेरि सहायक 4 को खुला 92, महिला 25, आदिवासी जनजाति 20, मधेसी 16, दलित 7, अपाङ्ग 4, पिछडिएको क्षेत्र 3 सिट खुलेको छ। गण्डकी प्रदेशको कुरा गर्दाखेरि खुल्ला 30, महिला 8, आदिवासी जनजाति 7, त्यस्तै मधेसी 5, दलित 1, अपाङ्ग 2 र पिछडिएको क्षेत्र 1 सिट खुलेको छ। त्यस्तै प्रदेश नम्बर 5 अन्तर्गत चाहिँ खुला 20, महिला 5, आदिवासी जनजाति 5, मधेसी 3, दलित 2, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 सिट खुलेको छ। कर्णाली प्रदेशमा चाहिँ खुल्ला 16, महिला 4, आदिवासी जनजाति 3, मधेसी 3, दलित 2 खुलेको छ। सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि महिला 2, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 सिट खुलेको छ। यो सहायकतर्फ रहेको छ र सहायकमा चाहिँ मैले अघि पनि भनेको थिएँ, तपाईँले न्यूनतम ब्याचलर पास गरेको हुनुपर्छ म्यानेजमेन्ट अथवा बीए इकोनोमिक्स गरेको हुनुपर्नेछ। अर्को रहेको छ कनिष्ठ सहायक, जसलाई गोल्ड टेस्टर भनिन्छ। त्यसको प्रदेशगत विज्ञापन हेर्दाखेरि प्रदेश नम्बर 1 अन्तर्गत यो चाहिँ तह 3 रहेको छ र यसको समूहमा हेर्नुभयो भने खुल्लामा 7वटा, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1 र अपाङ्ग 1 सिट खुलेको छ। यसमा चाहिँ गोल्ड टेस्टरको लागि चाहिँ तपाईहरुलाई मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र वा +2 उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर यहाँ लेखिएको छ र गोल्ड टेस्टरको सबै प्रदेशको लागि एउटै रहेको छ शैक्षिक योग्यता। अब चाहिँ म प्रदेशगत रूपमा कति कति सिट खुलेको छ भनेर जानकारी दिनेछु। प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि चाहिँ खुला 8, महिला 2, आदिवासी जनजाति 2, मधेसी 1, अपाङ्ग 1 खुलेको छ। त्यस्तै प्रदेश नम्बर 3 को कुरा गर्दाखेरि चाहिँ खुला 9, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 सिट खुलेको छ। त्यस्तै अर्को रहेको छ गण्डकी प्रदेशको। गण्डकी प्रदेशमा चाहिँ खुला 4, महिला 1, आदिवासी जनजाति 1, त्यस्तै मधेसी 1 र दलित 1 सिट खुलेको छ। प्रदेश नम्बर 5 को कुरा गर्दाखेरि खुला 7, महिला 2, आदिवासी जनजाति 1, मधेसी 2, दलित 1 र अपाङ्ग 1 सिट खुलेको छ। कर्णाली प्रदेशमा चाहिँ खुला 2, आदिवासी जनजाति 1, मधेसी 1 सिट खुलेको छ। र सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि चाहिँ खुला 1, आदिवासी जनजाति 1, मधेसी 1 सिट खुलेको छ। र तपाईहरुले चाहिँ सबै रित पुर्याएर स्क्यान गरेर अथवा फोटो खिचेर तपाईहरुले के केमा भर्ने हो त्यही अनुसारले आफ्नो प्रमाणपत्रहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ। यो स्थायी रहेको छ। र साथसाथै उमेरको हद हेर्नु भन्दाखेरि चाहिँ सहायक प्रबन्धक पदको लागि 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको, तह 4 तह 3 को लागि चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको र महिला उम्मेद्वारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। र यदि ब्याङ्कको बहालवाला स्थायी कर्मचारी हुनुहुन्छ भने उमेर हद लाग्ने छैन। उम्मेद्वारको छनौट विधि चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। र गोल्ड टेस्टरको हकमा अथवा तह 3 कनिष्ठ सहायकको हकमा चाहिँ प्रयोगात्मक परीक्षा समेत हुनेछ। त्यस्तै परीक्षा शुल्क पनि यहाँ उल्लेख गरिएको छ। तह 6 सीए को लागि चाहिँ 800 रहेको छ र अन्य समूहको लागि 200 एक्स्ट्रा दिनुपर्ने हुन्छ। त्यस्तै तह 4 सहायक IT तह 3 कनिष्ठ सहायकको लागि चाहिँ 600 रहेको छ र एक्स्ट्रा चाहिँ तपाईले अरूमा भन्नुभयो भने 100 रुपियाँ एक्स्ट्रा लाग्नेछ। र परीक्षा शुल्क बुझाउने भनेर यहाँ अनलाइन आवेदन सबमिट गरेपछि प्राप्त हुने निर्देशन ई सेवा मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ भनेर भनेको छ। अर्थात् तपाईहरुले ई सेवाबाटै पेमेन्ट गर्नुपर्ने, अनलाइन पेमेन्ट रहेको छ। र यही हो तपाईहरुले जानकारी लिनुपर्ने। र तपाईहरुले चाहिँ यो फर्म भर्ने भनेको www.nepalbank.com.np मा गएर एप्लाई गर्नुपर्ने हुन्छ। यो अनलाइन फर्म भएकोले सकेसम्म छिटै गर्नुहोला, किनकि अब यो धेरैजनाले भर्ने भएपछि चाहिँ यो वेबसाइट चाहिँ कहिलेकाहीँ नचल्ने पनि हुनसक्छ, त्यही भएर समयमै भर्नुहोला। र यदि तपाईहरू गर्न चाहनुहुन्छ क्लासेस भने हामीलाई सम्झिनुहोला। यो चाहिँ हाम्रो प्रशासनतर्फ रहेको छ। नेपाल ब्याङ्क लिमिटेड तह 3 तयारी, तह 4 तयारीको लागि एउटै प्राइस रहेको छ। कार्तिक 2 गतेभित्र गर्नुभयो भने 2000 र त्यसपछि तपाईँले एडमिसन गर्नुभयो भने 2500 रहेको छ। र तह 6 को लागि चाहिँ नर्मल प्राइस 3500 र अफर प्राइस कार्तिक 2 गतेसम्म 3000 रहेको छ। र क्लासेस चाहिँ कार्तिक 3 गतेदेखि सुरु हुनेछ। र यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला वा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ।
र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।